श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 44 मा भगवान श्री कृष्णप्रति अर्जुन भन्दै हुनुहुन्छ, तस्मात् प्रणम्य प्रणिधाय कायम प्रसादये त्वामह मीशमिड्यम पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियायार हसिदेव सोढुम। त्यसकारणले स्तुति गर्ने योग्य हजुरलाई हे ईश्वर, म पुरै शरीरलाई साष्टाङ्ग बनाएर प्रणाम गरेर प्रसन्न गर्न चाहन्छु, प्रसन्न बनाउन चाहन्छु। जसरी पिताले पुत्रको, मित्रले मित्रको र पतिले पत्नीको पीडा अथवा कुनै पनि अपराधलाई सहज रूपमा क्षमा गर्छन्, त्यसै गरी मेरा अपराधहरू पनि हजुरले क्षमा गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अध्यात्मको सबैभन्दा पहिलो पाठ विनम्रताको पाठ। जहाँ विनम्रता छ त्यहाँ जीवनको विकास प्रारम्भ भइहाल्छ। विनम्रताले म भित्रका सबै शक्ति केन्द्रहरू जागृत हुन थाल्छन्। विनम्रताले अरूको हृदय पनि पगाल्छ। अरूको हृदयलाई पगालोस् नपगालोस् त्यो दोस्रो कुरा हो, गौण कुरा हो। विनम्रतामा आफू भने पग्लिन्छु र म ठिक जस्तो हुनुपर्ने हो त्यस्तै बन्न थाल्छु। मान्छे हिँडेको हेरौँ, बोलेको हेरौँ, मान्छे बसेको हेरौँ, खाएको हेरौँ, उठेको सुतेको बसेको हेरौँ, जीवनबाट विनम्रता सकियो। पुरै शरीरले देखाउँछ विनम्रता। अङ्ग्रेजीमा भन्यो भने बडी ल्याङ्ग्वेज हो। कोही व्यक्तिको शरीर, काया र उठबस गर्ने शैली, व्यवहार नै कस्तो हुन्छ भने सबैलाई ठोकियोस्, हुनुपर्ने पारदर्शी हो। म जोसँग सम्पर्कमा छु, जोसँग म व्यवहार गर्दैछु, त्यो व्यक्तिसँग म जसरी पानीमा नुन मिसिन्छ या चिनी मिसिन्छ त्यसै गरी म मिसिन सकौँ। तर हामी तेल किन बन्छौँ? पानीमा मिसिँदै मिसिँदैन। दुईजनाको व्यक्तित्व अलग भइरहन्छ, यहाँसम्म कि पति पत्नीको व्यक्तित्व अलग हुन्छ। पतिले पत्नीलाई के भन्ने के नभन्ने, पत्नीले पतिलाई के भन्ने के नभन्ने, कस्तो अनुहार छ, कस्तो भाव छ, के छ, अड्कलेर किन बोल्नुपर्छ? जबकि जीवन त एक हुनुपर्ने हो। कहीँ कतै पनि अलगाव नहुनुपर्ने हो। दुईटा मित्रको बिचमा वार्तालाप गरेको हेरौँ, यस्तो लाग्छ कि दुईटा अहङ्कार एकअर्कासँग बोलिरहेछन्। व्यक्ति त सिद्धि हो, अहङ्कार बोलिरहेको छ। व्यक्तिको बाहिरी खोल बोलिरहेको छ, भित्री व्यक्तित्व त सकियो। कसले मलाई थिच्ला कि, कसैले मलाई शोषण गर्ला कि, कसैले मलाई बिगार्ला कि, लुट्ला कि, वा मैले बोलेको कुराले अरू कसैलाई अपच होला कि, मेरो आफ्नो अहङ्कार गलित होला कि, मेरो जुन छवि अरूको मनमा छ त्यो छवि बिग्रेला कि, यस्ता कुरासँग हामी किन डराउनुपर्छ? किनभने हामीले नक्कली व्यक्तित्व बोक्यौँ। सक्कली व्यक्तित्व कहिले मर्यो कसैलाई पनि थाहा छैन। र एउटा झुटको काया हामीले खडा गरेका छौँ, फल्स पर्सनालिटी खडा गऱ्यौँ। यो युगको, आजको युगको सबैभन्दा ठुलो समस्या झुठा व्यक्तित्व हो।
व्यक्ति जस्तो छ त्यस्तो बाहिर देखिँदै देखिँदैन। जस्तो सुकै देखोस्, उसँग केही दिन सङ्गत गर्नुहोला, उठबस गर्नुहोला, त्यो व्यक्ति ठिक अर्कै प्रकारको प्रमाणित हुन थालिहाल्छ। विनम्रता के हो? कसैको अगाडि झुक्नु विनम्रता होइन, आफू जस्तो छु त्यस्तै बन्नु विनम्रता हो, जुनलाई भगवान बुद्धले शील भन्नुभयो। विनम्रता समग्र जीवनको दशा हो, जीवन व्यवहारको अवस्था हो। न म कसैप्रति ठुलो हुन्छु, न म कसैप्रति सानो हुन्छु, न मलाई कसैको शोषण गर्नु छ, न कसैले शोषण गर्ला भन्ने डर छ, न म कसैलाई सताउँछु, न कसैले मलाई सताउला भन्ने मलाई चिन्ता छ। त्यस्तो मूलभूत आफ्नो व्यक्तित्व देखेपछि त्यहाँबाट विनम्रता जन्मिन्छ। अर्जुनले आफ्नो विनम्रताको परिचय दिँदैछन् यहाँ। अर्जुनले भन्न खोजेका अर्कै छन्, तर उनको विनम्रता छछल्किएर बाहिर आउँछ। के भन्छन्? हे भगवान, हजुर स्तुति गर्न योग्य हुनुहुन्छ। त्यसो त मैले पनि स्तुति गर्नुपर्ने हो, मैले पनि ध्यान गर्नुपर्ने हो, समाधि गर्नुपर्ने हो, मैले पनि पूजा प्रार्थना गर्नुपर्ने हो, तीर्थयात्रा गर्नुपर्ने हो, मैले पनि हजुरलाई नाना भाँती तरिकाले फकाउनु पर्ने भगवान। तर मैले के देखेँ भने म लम्पसार पर्नु बाहेक विकल्पै छैन। मभित्र जुन विनम्रता जन्मियो त्यो विनम्रताले सारा तीर्थ ममा नै आए, ध्यान पनि ममाई समाहित भयो, समाधि पनि म आफैलाई समाहित भयो। मैले गर्नुपर्ने बाँकी केही पनि रहेन भगवान, हजुरको अगाडि यो पुरै झुकी, म झुकेँ गयो। ध्यान दिनु होला, अर्जुन झुकेका छैनन्, अर्जुन झुकेका होइनन्। अर्जुन झुकेको भए त अर्जुन उठ्न पनि सक्थे। अर्जुनको अहङ्कार झुक्यो जुन कहिले पनि उठ्दैन। अब भगवान, त्यसो त मैले स्तुति गर्नुपर्ने हो, तर मैले गरेको स्तुति हजुर कहाँ कसरी पुग्ला र? म नक्कली छु, मेरो स्तुति सक्कली कसरी हुन्छ? नक्कली व्यक्तिले सक्कली काम कसरी गरोस् ल भन्नुहोस् त। मेरो बुद्धि यति सानो छ, यस भगवानको स्तुति म कसरी गरौँ? मलाई के थाहा त्यो सच्चिदानन्द कस्तो छ? हेर्नुहोस् न, यो विनम्रता कस्तो विनम्रता छ। तपाईँ फेरि अर्जुनका कुरा सुनेर यति नै विनम्रता हुन थाल्नुभयो भने नक्कली व्यक्तित्व जन्मिन्छ। र अध्यात्मको कसैसँग धेरै ठुलो विरोध छ भने त्यो हो पाखण्ड। अध्यात्म र पाखण्ड, अध्यात्म र नक्कलीपन कहिले पनि सँगै बस्न सक्दैनन्, असम्भव हुन्छ। मैले आफूभित्र एउटा कुरा राखेर बाहिर एउटा कुरा देखाएर ईश्वरको सानिध्यमा कहिले पनि पुग्न सक्दिनँ। ईश्वर कहाँमा जब पनि म पुग्छु नग्न मात्रै पुग्छु, पारदर्शी व्यक्तित्व मात्रै मेरो ईश्वर कहाँ पुग्नेछ। अर्जुन भन्छन्, भगवान जोसुकै जतिसुकै ठुला गुरुले लेखेका हुन् ती स्तुति हजुरको अगाडि काम रहन्छ, ती बेकारका बेमौसमी कविता जस्ता मात्रै लाग्छन्, केही पनि काम रहन्छ हजुरको अगाडि। मेरो स्तुति पुग्ने रहेनछ र पुग्दैन, मेरो जप पुग्ने रहेनछ, पुग्दैन, मेरो तप, मेरो पूजा आखिरी मैले नै गरे हो। पूजामा पनि हेर्नुहोस् त, पूजा गर्ने व्यक्तिलाई हेर्नुहोस्, कहीँ पनि विनम्रता हुँदैन, शरणागति कहीँ पनि छैन। साधारणतया पूजा गर्ने व्यक्तिलाई पूजा सकेर अरू केही गर्न हतार हुन्छ। पूजा यानि जीवनको आत्यन्तिक कृत्य हो भन्ने प्राणलाई थाहै छैन। अर्जुन भन्छन् कि भगवान, मैले हजुरको पूजा गरौँ कसरी गरौँ? नक्कली व्यक्तित्वबाट सक्कली पूजा कहिल्यै हुन सक्दैन।
ईश्वर सक्कली हो कि नक्कली अर्थै छैन, म आफ्नो कुरा गर्दैछु। म चाहिँ के हो त? अर्जुन भन्छन् कि भगवान म ध्यान गर्न बसौँ, मैले नै गर्ने हो ध्यान, र मैले गरे ध्यान कस्तो होला? त्यसकारणले हजुरको अगाडि मेरा कुनै उपाय काम लागेनन्। सबै धर्म मरे, सबै धर्मशास्त्र मरे। ल हेर्नुहोस्, ईश्वर दर्शनसँगै के हुँदो रहेछ? हाम्रो त यति बुढो पुरानो बुद्धि छ कि मन्दिरमा जाँदा पनि श्लोक पढ्छौँ हामी, ईश्वरलाई श्लोक पढेर हैरान गर्छौँ हामी, श्लोक सुनाउँछौँ। यस्तो कि ईश्वरलाई चाहिँ उसले सुन्नै पाएको छैन, मैले श्लोक सुनाइदिएपछि भयानक खुसी हुन्छ, सुगासम्म खुसी हुन्न, ईश्वरको त कुरा छोडिदिनु। मेरो जीवन चाहिँ श्लोक बनेन, मेरो मुखले श्लोक दोहोऱ्यायो। त्यो दोहोऱ्याएको श्लोक कस्तो होला? बासी श्लोक, अरू कसैले लेखेको श्लोक मैले दोहोऱ्याएँ, त्यो श्लोकमा के दम होला? प्रार्थना त मेरो हृदय फुटेर भित्रबाट जन्मिनुपर्छ आफै। ईश्वरको अगाडि मध्यस्थता कहिले पनि काम लाग्दैन, कुनै दलालको कहिले आवश्यकतै छैन ईश्वरको अगाडि। ईश्वरको अगाडि त म सिधै पुग्ने हो। त्यसकारणले सद्गुरु त्यो हो जो ऐन मौकामा तपाईँको जीवनबाट हटिदिन्छ। जब तपाईँको ईश्वर दर्शनको बेला आउँछ, सद्गुरु छेउमा बसेर गहभरि आँसु गरेर त्यो घटनाको साक्षी बनिरहेको हुन्छ। सद्गुरु कहिले पनि बिचमा आउँदैन। अर्जुन भन्छन् कि भगवान मेरो कुनै शस्त्र अस्त्र जानेको, पढेको, लेखेको, बुझेको केही काम लागेन मलाई, केही काम लागेन भगवान। त्यसकारणले मैले के गरेँ, म लम्पसार परेँ। त्यसकारणले म लम्पसार परेँ। मेरो शरीर पनि मैले झुकाइदिएँ। शरीर के हो? मनले जे भनिरहेको छ शरीरले ठ्याक्कै त्यही भन्छ। शरीर हेर्ने हो भने शरीरले नै भनिदिन्छ कि यो व्यक्ति ध्यानी हो होइन, आध्यात्मिक हो होइन, के भनिरहेछ, कसो भनिरहेछ। शरीरको भाषा, बडी ल्याङ्ग्वेज हेर्ने बित्तिकै थाहा हुन्छ। अर्जुन भन्छन् कि अब मेरो शरीरसम्म मैले झुकाइदिएँ, झुक्नुपर्ने मन हो, तर मनभन्दा पनि गहिरो शरीरसम्म मेरो मैले झुकाएँ। र हेर्नुहोस् है अर्जुनको विनम्रता, के भन्छन् कि भगवान जसरी पिताले एउटा पुत्रको अपराध क्षमा गर्छन्, नगर्न पनि सक्छ, आवश्यक छैन कि गरून्। जसरी एउटा मित्रले अर्को मित्रको, आफ्नो मित्रको अपराध क्षमा गर्छ र पतिले जसरी पत्नीको अपराध क्षमा गरोस्, बनाएको शैली हेर्नुहोस्। ठिक त्यसै गरी हजुरले पनि मेरो अपराध सहन गर्नुहुन्छ कि मलाई क्षमा गर्नुहुन्छ कि भन्ने मलाई आश छ। ल हेर्नुहोस् ल, आग्रह छैन, हजुरले मलाई क्षमा गर्नुहोस् भन्ने आग्रह पटक्कै छैन, बस आश छ भगवान। मैले मेरो काम के हो भने मैले बिन्ती गर्न सक्छु। अर्जुनको आध्यात्मिक व्यक्तित्व कस्तो छ? बिल्कुल डल्लो सुडौल बन्यो। त्यही भएर हामी भगवान गणेशलाई गोलो लड्डु चढाउँछौँ। त्यो सुडौल व्यक्तित्व चढाएको कुनै लड्डु भगवान गणेशले कहिले पनि खाँदैनन्, चिन्ता नगर्नुहोस्। भगवान गणेश कुनै लड्डुको भोका छैनन्, त्यही पनि नक्कली मिठाईको लड्डु। त्यो लड्डु जस्तो मेरो व्यक्तित्व बन्यो कि बन्यो, लड्डु हेर्नुहोस् त, जहाँ राख्यो त्यहाँ बस्दैन, गुडिरहन्छ, हो कि होइन? त्यसको आफ्नो कुनै आग्रह नै छैन, गुडिरहन्छ, किनभने गोलो छ, सुडौल छ, गुडिरहन्छ। जसरी हामी पिण्ड बनाउँछौँ, पिण्ड गोलो बनाउँछौँ, तिम्रो व्यक्तित्व पनि गोलो बनाऊ है भनेको पुर्खाहरूलाई। तिम्रो व्यक्तित्व बडो अहङ्कारले भरिएको थियो होला, छोडो पुरानो व्यक्तित्व, अब फेरि जन्म लियो भने अब चाहिँ यस्तो गोलो खाले बनाए होइन भने काम छैन तिम्रो, फेरि यही दिन दुःख, यही झन्झट, अनि फेरि जाऊ आऊ, घरखेत गर, जम्मै गर, जीवनको सार केही छैन, तिमीलाई फेरि जन्मेर आउनु पर्यो भने यस्तो व्यक्तित्व बनाऊ भनेर हामीले पिण्ड चढाएका हौँ। नझुक्किनु होला। अध्यात्मले बताएको जो शरीरमा छैन उसलाई पनि कि तिम्रो व्यक्तित्व चाहिँ यस्तो हुनुपर्छ, र जसको व्यक्तित्व यस्तो भइसक्यो गोलो, उसलाई पिण्ड पानी पनि चाहिँदैन अब, किन ऊ त कहीँ पनि अड्किँदै अड्किँदैन, सिधै ईश्वरको दरबारमा। जसको व्यक्तित्व सुडौल भयो ऊ कहाँ अड्किन्छ अब? उसको जीवनमा बाधा व्यवधान रहन्छन् कसरी? अर्जुन भन्छन् कि हे भगवान, मैले देखेको छु, मेरो जीवनमा अनुभव छ कि पिताले आफ्ना पुत्रको गल्तीहरू सबै क्षमा गरिदिएका छन्, किन पिताको हृदय मैले ठुलो देखेँ, मैले मित्रहरूको हृदय पनि अत्यन्तै ठुलो देखेको छु, आफ्ना मित्रहरूप्रति अत्यन्तै खुला देखेको छु, र पतिको हृदय मैले ठुलो देखेको छु। र मलाई थाहा छ कि हजुर पिताहरूको पिताभन्दा पनि बढी, मित्रहरूको मित्रभन्दा पनि बढी र पतिहरूका पतिभन्दा पनि बढी हुनुहुन्छ। अर्को कुरा पनि सङ्केत गर्छन् अर्जुनले। भित्री भाषा बुझ्नुपर्छ, हृदयको भाषा बुझ्नुपर्छ, बोलेको भाषा मात्रै बुझेर केही हुँदैन। अर्जुनको व्यक्तित्वलाई बुझ्नुपर्छ। अर्जुन के भन्दैछन् भने नि, पिताले पुत्रले गरेका गल्तीलाई गल्ती नै देख्दैनन्, गल्ती भनेर देख्ने नि त क्षमा गर्नै पर्छ नि त। क्षमा गर्नु भनेको छुट्टै आवश्यकता भयो, गल्ती नै देख्दैनन्। अर्जुन भन्दैछन् कि भगवान् मेरो गल्ती पनि के गल्ती होला र यो, मलाई थाहा छ कि हजुरको विराटताको अगाडि मेरो गल्ती, सूर्यलाई सानो एउटा बालुवाको कणले रोके पनि कति पो रोकेला र, मेरो गल्ती त्यति बराबर होइन अपराध। मनुष्यले कति अपराध गर्न सक्ला र, के गर्ला मनुष्यले? तर सबै अपराधभन्दा ठुलो छैन त्यो जगदीश्वर। खास भन्ने भने जगदीश्वरको अगाडि कुनै पनि अपराध अपराधै हुँदैन कहिले पनि। न अपराध अपराध हुन्छ, न पुण्य पुण्य हुन्छ, केही पनि हुँदैन। जहाँ सबै कुरो जहाँ शून्य हुन्छ। ईश्वरको अगाडि कुनै पनि पाप या पुण्यले कहिले पनि माने राख्दैन। त्यसकारणले अर्जुन विनम्र अनुरोध गर्दैछन् कि भगवान, अब हजुरले मेरो गल्ती जुन छ त्यो गल्तीलाई स्वीकार दिनु होला भन्ने मलाई आश छ। यो गल्तीले, मेरो गल्तीले हजुरलाई कहीँ पनि अप्ठ्यारो परेको छ भने यो गल्तीको सजाय म भोग्न तयार छु। हेर्नुहोस् ल, अब अर्जुन कुनै प्रकृतिलाई जितेर मलाई छुट्टै आशीर्वाद दिनुहोस् भगवान, अरूभन्दा म अगाडि हुँ, टाठो हुँ, बाठो हुँ, युद्ध जितौँ भनेका छन्। विचार गर्नुहोस् त, हाम्रो मनमा के आउँछ मन्दिर जाने बित्तिकै? लौ भगवान, लौ परमेश्वर, लौ परमेश्वरी, मेरो यस्तो कार्य सिद्ध होस्। अर्जुनको जीवनमा यी कुनै पनि मूर्खता छैन। अर्जुन भन्दैनन् यो कार्य सिद्ध होस्, साक्षात जगदीश्वर विश्वरूप दर्शन पाएका छन्। भन्नुपर्ने हो नि यो युद्ध मैले जितौँ भगवान। कहीँ देख्नु भएको छ गीतामा, महाभारतमा कहीँ यस्तो आग्रह आउँछ अर्जुनको? अर्जुन सबै बेवकुफीबाट अलग छन्, त्यसकारणले त भगवान कृष्ण जस्तो सद्गुरु पाएका छन्। अर्जुन भन्छन् कि बाटो जे हो म त्यही बाटो हिँड्न तयार छु, हजुरले देखाएको बाटोमा हिँड्न तयार छु, मेरो कुनै निजी आग्रह नै छैन। के गर्दा ठिक हुन्छ? मैले युद्ध जित्दा ठिक हुन्छ भने पनि मलाई थाहा छैन, हार्दा ठिक हुन्छ कि त्यो पनि मलाई थाहा छैन, युद्धबाट भाग्दा पो ठिक हुन्छ कि त्यो पनि मलाई थाहा छैन।
अर्जुनको आफ्नो कुनै आग्रह नै छैन, पूर्वाग्रह छैन, दुराग्रह छैन, केही पनि छैन। आफ्नो प्रिजुडिस, आफ्नो बायास केही पनि छैन अर्जुनको, केही शर्त नै छैन कि भगवान हजुरले मलाई सन्तान दिनुहोस्, म चाहिँ हजुरको शरण आएँ, भगवान हजुरले मलाई धन दिनुहोस्, हजुरको शरण आएँ। आहा, केही पनि त छैन। माग नसिद्धिकन विनम्रता कहिले पनि सुरु हुँदैन। मन्दिरमा बसिरहेका मान्छेको, पूजा गरिरहेको मान्छेको शरीरको भाषा हेर्नु होला, ठिक भिखारी जस्तो लाग्छ, केही मागिरहेको छ त्यहाँ। मुखले नभन्ला, लाज लागेको भएर, तर उसको प्राणले केही मागिरहेको छ त्यहाँ। अर्जुन भन्छन्, भगवान कि मलाई हजुरले क्षमा गरिदिनुहोस्। न राज्यको माग छ, धनको माग छ, न बलको माग छ, न बुद्धिको माग छ, न यो नै माग छ कि भगवान छोटो समयको लागि भए पनि म राजा हौँ भन्न सक्थे नि त। साक्षात परमब्रह्म परमात्मा सजीव आफ्नो अगाडि भेट्दा अर्जुनको मनमा यी लोभका तरङ्गहरू उठ्न सक्थे नि त। खोइ ती लोभका तरङ्गहरू कहाँ गए? लोभ नमरिकन विश्वरूपको दर्शन हुँदै हुँदैन, र दर्शन नभइकन सम्भवतः विनम्रता पनि जन्मिँदैन। जे भएको छ अर्जुनलाई यति विज्ञान सम्मत तरिकाले भएको छ। यो प्रक्रिया जसरी हुनुपर्ने ठिक त्यसै गरी भएको छ। अर्जुनले अन्तिम परीक्षाहरू सामना गर्दैछन्। भगवान कृष्ण पनि हेरिराख्नु भयो होला कि यो व्यक्तिको भावदशा कस्तो छ त, कस्तो बन्छ, अहिले पनि केही मागिरहेको छ कि, अहिले पनि त्यही पुराना स्तुति बडबडाइ पो रहेछ कि सुगाले चाहिँ मन्त्रहरू कहाँ कहाँबाट कुन चाहिँ पुस्तकबाट रटेर ल्याएका मन्त्रहरू सुनाइरहेको छ कि, यसको बुद्धि बासी छ कि साझी छ, ताजा छ। भगवान कृष्णले पनि हेरिराख्नु भयो होला कि यसले के चाहिँ गर्छ त, हेरौँ न अब कहाँ छ यो मान्छे, कुन लोकमा छ यो। लोभ त यो मान्छेको धेरै पहिले छुट्यो, तर लोभ छुट्दैमा बेवकुफी छुट्छ भन्ने जरुरी छैन। यसका पुराना बेवकुफीहरू टालटुल यता र उता घरि यो गुरु घरि ऊ गुरुबाट सिकेका सारा मूर्खताको प्रदर्शन गर्छ कि यहाँ लिएर आएर यसले मलाई के भन्छ कि, उठ्यो होला नि भगवान कृष्णभित्र जिज्ञासा। सद्गुरुले कुन आँखाले हेर्छ हेर्नुहोस् त, कति स्पष्ट आँखा होलान्, एक्सरे मसिनका जस्तै अथवा सिटी स्क्यानरका जस्तै स्पष्ट आँखा कि उसले, मेरो शिष्यले कस्तो भाव दशा बोकेर आउँछ, के देखाउँछ अर्थ छैन। अर्जुन त भने कि मैले देखाउन लागेँ केही देखिनँ, अब म आफै लम्पसार परेँ, देखाउँ के म, कस्तो भाव दशा छ, के छ, के लिएर आएको छ यसले, कस्तो बनेर आएको छ, भित्र के बोकेर आएको छ। सद्गुरुले हेर्ने त्यही हो। र हरेक दुःखको पछाडि सद्गुरुले कारण देखिहाल्छ कि यो यही बेकुफीले गर्दा यो व्यक्तिले दुःख पाइरहेछ, यही कारणले गर्दा यो व्यक्ति शोकमा डुबेको छ, चिन्तामा डुबेको छ र पुरै शरीर, मन, चेतना त्यो चिन्ताले आच्छादित गरेको छ, रङ भरेको छ, चिन्ताको रङ, तनावको रङ, लोभको रङ, क्रोधको रङ, वैमनस्यको रङ, अहंकारको रङ पुरै शरीर, मन, व्यवहारमा जताततै छताछुल्ल हुन्छ, कहीँ केही पनि बाँकी रहँदैन। महर्षि व्यासले भन्नुभएको छैन, तर म भन्न सक्छु कि भगवान कृष्णले अर्जुनलाई वारपार हेर्नुभयो, कहीँ पनि भन्नुभएको छैन, न यो अध्यायमा न अगाडिका अध्यायमा। भन्नुपर्ने जरुरी छैन, किनभने गुरुका आँखाले वारपार देखिसकेका हुन्छन्। त्यो अध्यात्मको साधारण नियम हो। त्यसकारणले भनिराख्नु जरुरी ठान्नु भएन। मेरा पाठकहरू अलि बुद्धि भएका होलान् भन्ठान्नुभयो महर्षि व्यासले। अर्जुनको यो परम विनम्रताबाट अर्जुनको भक्ति जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।